भिडियो पो के भयो भन्ने कुरा होइन। दौडिन् क्या हो म त यस्तै बस पार्कसम्मै सास रोकेर दौडिन् क्या हो। ल त सेवा र सबैजनालाई and welcome back to my new video है। नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। र फेरि नै भर्खर अब बल्ल भर्खर अब चालो ताजो ताजो मिल्यो होइन। भर्खर भिडियो सुरु गर्नलाई पनि अघि नै बिहानैबाट म चाहिँ भिडियो क्लिप काट्नुपर्छ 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 भनिरहेको थिएँ। ठिकै छ। भर्खर चाहिँ म यसो सर बाहिर निस्किन लागेको थिएँ, पानी आउन सुरु गरिदिरहेको, पानीले हुर्दुङ च्यालेन्ज हानिदिरहेको मलाई चाहिँ। अब म चाहिँ यस्तो पानी परे तापनि पानी पानीमा गइन्छु भनेर भन्नु नभएको, यहाँ चाहिँ यसो फुपू घरतिर जाऊँ कि भनेर योजना गरिरहेको थिएँ, तर यो पानीले अलिक बित्यास पार्दै क्या जस्तो लाग्यो। यो पानी न ठुलो पानी आउन सक्ने हो, फेरि यो सानो सानो पानी के फाट्टे फुट्टे होइन। हाम्रो बाजे चाहिँ उतातिर सामान सामान सार्दै हुनुहुन्छ। आँप खसेछ नि त फेरि होइन बाजे, आँप खसेको रहेछ नि त। आउनु आउनु भित्र बस्नु, किन बाहिर बाहिर बस्नुहुन्छ र क्या। यतातिर हाम्रो छोडिदिनु बाजे त्यस्तै, ए त्यो धोइन्छ क्या पानीले। यतातिर हाम्रो बोही बसेर फोन चलाइराख्नु भयो, भित्र चाहिँ छेमा हुनुहुन्छ। यतातिर हाम्रो एसी छ, एसी अरे कुलर, एयर कन्डिसनर, एसी चाहिँ होइन त्यसको आज आइटम नेम एयर कुलर रहेछ, एसी रहेछ, एयर कुलर, क्वान्टिटी नम्बर। ए अब यो एसी किने, यो एसी यो एयर कुलर किनिसकेपछि फेरि त्यहाँ पानी आएको आएकै गरेर होइन, शीतलै शीतल भयो क्या हाम्रो घर एसी ल्याएको त। अनि फेरि ल है त गाइस, अब चाहिँ म यसो बाहिरतिर जानु पर्ने थियो। आज अझै कुराकानी नै गर्न हजुरहरूसँग, ल एकछिनमा भेटौँ है त। ल है त एभ्रिवान होइन, फेरि फेरि पानी चाहिँ परिदिरहेको अवस्था छ, त्यही पनि म चाहिँ निस्किहालेँ। बाजेहरूले चाहिँ यसो पानीले रुझाउला रुझाउला भनिराख्नु भएको थियो, त्यही पनि म चाहिँ निस्किसकेँ। आज त फेरि ठोक्रामा चमकेको अर्कै छ त यार। आज यसो स्विमिङ हान्दैन गइदिनु पर्ला। अस्ति त्यहाँ मान्छे मरेको थियो नि दुईजना त्यो खोलातिर भन्ने योजना गरेर आएको थिएँ, तर त्यस्तै भयो आज पनि। ल ठिकै छ, केही होइन। यतातिर यहाँ सानो छोइलालाई देख्न सकिन्छ, हाँसको बच्चा बहुत राम्रो राम्रो आएको त। यतातिर यहाँ हाम्रो दोकान आन्टी रमाइलो लागेको पुरै। पानी आएको बेलामा चाहिँ त्यो सबै मान्छेहरू एक ठाउँ जम्मा भएर पानी आएको दृश्य अवलोकन गर्न नै मजै हुन्छ क्या। पहिला पहिला हाम्रो पनि अहिले ठ्याक्कै यो सिजनमा चाहिँ हाम्रो के गर्थ्यौँ भन्दाखेरि साथीहरूको घरतिर हुन्छ नि भेडा बाख्रा चराउन गइन्थ्यो, त्यसपछि अनि साथीहरूको घरतिर ओट लाग्ने कि ठ्याक्क पानी आएको बेलामा पानीको छारीमा पानीबाट बच्नको लागि यतातिर ठुलो छोइला छ, पानीको छारीबाट बच्नको लागि चाहिँ हामी चाहिँ ठ्याक्क केटाहरूको घरतिर ओट लागिन्थ्यो। ओटसोट लागिसकेपछि चाहिँ अब हुन्छ नि, अब ओट लागेको बेला चाहिँ के गर्ने भन्ने कुरा, ओटसोट लाग्दाखेरि चाहिँ हाम्रो चाहिँ ठ्याक्क अब आँप हुन्छ नि, अब अहिले त आँपको सिजन हो नि त, ठ्याक्क यो सिजन आँपकै हो अहिले पनि नि। ठ्याक्क आँपको बुट्टा हुँदैन, अब अलिअलि पानी आउँदाखेरि आँप साँप झरेको हुन्छ, नझरेको पनि ढुङ्गाले हानी हानी झारेर नुन खुर्सानी पिसेर आँप र नुन खुर्सानी खुब खाइन्थ्यो क्या। याद आयो आज त्यो दिन झलक्क यो पानी आएको देखेर। अब यतातिर त ओट लागेर कसै गएर खाइदिउँ भन्दा नि अब त्यस्तै हो, नचिन्न नजान्न होइन, केले हान्ने, ढुङ्गाले त हान्ने होला नि होइन गाइस। ल सही, म चाहिँ अब यसो अब उहीँ बस पार्कतिर पुगेपछि भेट्न पर्ला, मौसम साफ छ क्यारे, अलि खतरा पोर्ट्रेटमा अब फेरि भ्यू कडा कडा भ्यू देखाइनु हुन्छ, मेरो फोनबाट त्यसरी देखिन्न, फेरि वाइड एङ्गल जान्न नि त। ल त गाइस, सी you everyone. आज चाहिँ कुराहरू थुप्रै थियो, अब ल ठिक छ। ल है त, सरी बोइ सरी बोइ सरी क्षमा है, म चाहिँ मकै चुलामा हालेको थिएँ, म त यहाँ आएपछि बल्ल सम्झिरहेको है। मकै हाल्दा त मकै पाक्दा नि पाकिरहेको थिएन क्या, त्यत्तिकै मकै चुलामै हालेर ल म त यहाँ आइदिइसकेँ यार। ए पानी हरियो चुइदिइरहेछ, फोनमा नि पानी पानी भयो गाइस होइन, हरेक डिस्टर्ब भइरहेछ कि यो पानीले गर्दा पनि नि। केटाकेटीहरू पनि भइसक्यो, तर भिडियो पो के भयो भन्ने कुरा होइन। दौडिन् क्या हो म त यस्तै बस पार्कसम्मै सास रोकेर दौडिन् क्या हो। तर अब यहाँ पनि खासै धेरै दौडिनु पर्दैन, यतातिर फेरि अर्को बस्तीहरू आइसक्यो नि त होइन। यहाँबाट अब छानातिरको छाना छाना भित्र भित्रबाट गइदिन्छु म चाहिँ। फेरि अर्को सेफ्टीमा आइसकेँ म चाहिँ।
Safety and first aid. आज त सकिन्न हौ दौडिन भने, फोक्सो पुरानो भइसक्यो जस्तो हो। अब चाहिँ हामी बस पार्कमा पुगेपछि भेट्नेछौँ है। अब भइदिएर भिडियो नभएको रहेछ आएर अघि भर्खर ठ्याक्क स्कुलको केटाहरू देखिरहेको थियो। त्यही छ है, नेपाल टेलिकमको चाहिँ यहाँ रहेछ अफिस। म अस्ति नै मैले ख्यालै गरिरहेको थिएन, भाइहरू खोज्दै खोज्दै आएको थिएँ क्या, बिचरा कता कता भौतारिरहेको थिएँ। मलाई नि गर्मी, घरतिर जानको हतार। गइयो ह्याचगोच। यहाँ है हाम्रो नेपाल टेलिकमको अफिस चाहिँ हाट बजार लाइनदेखि भित्रपट्टि, यो बाटो गयो भने सिधै के भन्छ साझा प्रकाशन लाइनमा पुगिन्छ। यति भन्दै दुई चार शब्द यहीँ हेर्दै हो, पानी पानीमा हिँडेर नतिजा। चम्क्यो त अनुहार। कपडा चाहिँ पुरै लोद, सेतो कपडा नलाउनु पर्दो रहेछ। यो गल्ती गरेर है यार, अब गाडीमा बस्दा झन् फोहोर आउँछ फोहोर। आइयो फाइनल्ली, बल्ल बल्ल दौड्दै छाता नलिएको हुनाले यस्तो भयो क्या। के छ नाइयो आज दुईचोटि। सी ल है त एभ्री वान, फाइनल्ली अब घर घरमा पनि आइपुग्यो। यो ठाउँमा चाहिँ म झरेर आएको हुन्थेन, म प्रायः जसो यो ठाउँमा चाहिँ झरेर आएको हुन्थेन। भाइ घर जाँदाखेरि ल भ्लग स्लग यताउति गरेर जानु भइसक्यो, ल ठिकै छ। म त के ठडाएको रहेछ भनेको त्यतातिर फेरि यता कार्पेन्टर साइड रहेछ। ए गाडीलाई हरेक छिटो ल्याइदियो त आयो त यार, त्यही पनि रोकायो एकछिन त। यतातिर चाहिँ पानी नआएको रहेछ है, उतातिर बुटोलतिर मात्र रहेछ पानी आएको चाहिँ। बादल चाहिँ यत्तिको झक्लाक झुक्लुक गरेर आयो, तर पानी आउन सक्दैन यो ठाउँमा। म चाहिँ भान्जालाई कल गरिदिन्छु, ठाउँ चाहिँ जस्तो लागिरहेको छ मलाई होइन। कुरेर बस्दा म भान्जालाई, भान्जा पनि निस्किँदैन किनकि यार यो ठाउँ होइन भने झन् साइको भइहाल्छ नि म त यार है। तर यही ठाउँ है गाइज, एभ्री वान मजा आइरहेको छ। गुम्बातिर पनि जानु पर्ने हुन्छ, हामी चाहिँ अहिले एकछिनमा गइन्छ गुम्बातिर। धेरै भयो गुम्बातिर नआएको चाहिँ। Page three page three page three page three आइदियो त्यो मान्छे चाहिँ लास्टमा रन। म चाहिँ यहाँ आएर बस्दै भान्जाले काम गर्नु आउँदै ढ्याक्क आइयो।
मैले खाना बनाएको भलक बनाएर हालिदिएँ के अरे कहाँ के छ भनेर।
यतातिर हाम्रो यहाँ सेफ भाइ, यतातिर हाम्रो साउजी दाइ हुनुहुन्छ। ल है बधाई छ दाइले चाहिँ यहाँ नयाँ नयाँ खोल्नु भएको रहेछ भर्खर। कति महिना भयो दाइ हजुर?
महिना भन्दा पनि भयो।
थुप्रै भयो। ए हो र, ल म यहाँ नयाँ भएर रहेछ भनेपछि।
कहाँ थिएन पहिला?
नाइ कहाँ, म त कलेज पढ्दाखेरि यहाँ थिँदै थिएन एउटा पनि। कसम।
2.5 वर्ष भयो अरे यहाँ।
अनि कति हामी 78को ब्याच हो त, अनि 78मा दिएर गएको इक्जाम। यो लाइनै थिएन कि, सटर राखेकै थिएन। ल यहाँ हाम्रो बाँकी भाइ आइदिइसक्यो मलाई लिनको लागि। ए हातमा घडी, अरू के छ, ए हातमा फोन, मुस्कान हेर्न फेरि मुस्कान तगडा। दाइले काम गरेन, अब दाइ भाइहरूले खास धेरै काम गरेको हेर्नुहुन्न हामी चाहिँ होइन, चल्नु पर्ने हुन्छ। अँ ल भान्जा, ए हामी चल्छौँ है। भाइको दुःख पनि के हेर्ने के फेरि यार। ल
बसेकै
खान्छौँ कि त्यहाँ
नास्ता बनाइदिन्छु।
होइन, खाएर आएको खाना। ल है त एभ्रिवान, हामी चाहिँ यो कटेजबाट पनि बाहिर निस्किसक्यौँ। अब फेरि यहाँ भाइले काम गरेको पनि के हेर्ने भनेको र, अब फेरि भाइले बस बस गराइहाल्छन्, एकछिन गराए पनि बस्यो पनि नि होइन। आज स्कुल छैन छैन भन्ने प्रिन्सिपलहरू त्यहीँ छ त फेरि, कौन साईको सङ्घको अध्यक्षले स्कुल छैन भन्ने फेरि।
सरहरू मात्र हो कि
ए सरहरू मात्र हो, तिम्रो पनि छुट्टी छ?
काम होला नि। हामी त अब हामी टाइपिङको
तिम्रो त कोर्स लगाइए गएर तिम्रो लापरवाही गर्नुहुन्छ होइन। तर यो स्कुलसँग नि मेरो यहाँ उस जोडेर पुरानो मेमोरीहरू, त्यसको बारेमा चाहिँ म कुरा गर्न चाहिनँ। हामी चाहिँ अब सिधै गइन्छौँ यतातिर सर र अजिङ्गर हेर्नलाई। अब यो कसरी चलाएको भए रात ढाड त सिधा छैन क्या यो मान्छेको पुरै। ए एङ्गल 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 एङ्गलबाट अङ्कलले कसरी हेरिराख्नु भएको। ल ठिक छ, म फेरि डान्स फेरि टकडा दिन्छु नि होइन, त्यही भएर बाटो बाटो। अँ ए यो गीतले गर्दाखेरि अहिले ब्याकग्राउन्ड लाग्छ भान्जा, ए ब्याकग्राउन्ड अरे कपिराइट लाग्छ कि ब्याकग्राउन्ड अरे फेरि यो ब्याकग्राउन्डले गर्दाखेरि। ठिक छ, अब चाहिँ हामी पानीटङ्कीतिर आइयो। यहाँ अब अजिङ्गरको आरा दैवले जोराउँछ भन्थे, अब हामी चाहिँ अजिङ्गर हेर्न आयो है। पानी टङ्कीभित्र ए यहाँभित्र नछिर नछिर यताउति भन्ने मान्छेहरू पनि भेट हुन सक्छन्, तर आजभोलि अजिङ्गर रहेछ।
खै
ए फुलै फुलको बगैँचामा मेरी माया, रुद्रपुर खानेपानी है। ल एभ्रिवान, हामीले पनि अब एकैछिन हामी यहीँ आएको भएर अब हामीले पनि यहाँको पानी खाइन्छ नि त होइन।
खै
यहाँको पानी हाम्रो ठाउँतिर पनि जान्छ होइन। यसो गफ हान्न त भइयो अरे। यहाँको पानी यतातिर कति आफ्नो ठाउँबाट मात्र देखाउने कि होइन। मेन गरी हामी चाहिँ खास गरी अजिङ्गरलाई हेर्न आएको। कता छ यसको खाप्चो? अर्थात् यिनीहरूलाई त त्यो काठहरूले यसो कोट्यायो भने नि हुन्छ नि, त्यो अलिकति स्क्र्याच भयो भने मर्छ अरे। लगाइस ल भयो, धेरै अजिङ्गर चाहिँ नहेरौँ। यतातिर अर्को नि भयो जस्तो मान्छे तर रहेनछ है।
चारो छैन
छैन, चार त कुखुरा हालिदिन्थ्यो अरे।
पर है आवाज सुनाएन।
फेरि सोच्छ बुढो भइसक्यो, यस्तो कामै छैन। अलिक सोच्दै राखेको थिएँ, ल ठिक छ, भर्खर चाहिँ सोच्दा होइन, छोडिदिएँ मैले नि। खाना दिन्छ भनेर होला के खाना दिने मैले अब, मलाई खाएपर मात्र होइन। ए सरी, हाम्रो भान्जालाई मैले भक्कै हानिदिएँ क्या। यसो डुल्लिउँ होइन आएको बेलामा। आज त कार्यालयहरू त सबै ढ्याकढुक बन्द छ अरे। म पनि पैसा तिर्न आएको थिएँ खासमा त,
अझ
वहाँबाट पैसा तिर्न भनेर आइदिएँ क्या। हाम्रो त यस्तो खानेपानीको उस पनि ठाउँ पनि यस्तो बवाल छ। उहाँ हाम्रो मगर्नी नानी यस्तरी उभिरहन् पोज दिएर है। रुक रुक, म अहिले पानी खान आउँछु। यहाँ त अहिले त वा टाइपको भएको त। उता चाहिँ बटन थियो कि पहिला पहिला, हामी त्यहाँबाट अन गरिदिन्थ्यौँ। फाउन्टेन यतातिर हुनुहुन्छ हाम्रो लर्ड सिद्धार्थ गौतम वुल्फ गौतम बुद्ध है। यतातिर यहाँ मौरीको छट्टा छट्टा देख्न पाइन्छ गाइस। ए यहाँ पहिला पहिला यस्तो धेरै मौरीको छत्ता नु उतातिर त कालो कालो भएको सब मौरीको छत्ता दरालेर सानो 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 मौरीको छत्ता यहाँ मौरी पालनै हो क्या क्या। उतातिर नि त्यो बिल्डिङ चाहिँ बनिरहेको थिएन, अहिले चाहिँ बनिसकेको रहेछ। पानी खानेपानीको यतातिर पनि म धेरै पछि आएँ नि त। म पहिला पहिला हाम्रो साथीहरूसँग इस यस्तो आकाशे पुल टर्दै तर्दै आइन्थेँ यतातिर घुम्नको लागि। पहिला पहिला हाम्रो साथीहरूसँग आइन्थ्यो क्या। वा यहाँ छ अझै बवाल बवाल भ्यू। यो भन्दा नि यो चाइनिज डुबो, तर यस्तो भैँसीले पनि नखाँदो रहेछ हौ यो त यार। यतातिर
म गर्ने होइन चाहिए
ए मर्ने भनेको त चमार जस्तो छ त है गाँठे। ह्याबिकस भन्छ यसलाई चाहिँ होइन, नेपालीमा के भन्छ थाहा भएन, ठुङ्गे फुल भन्छ अरे नेपालीमा चाहिँ। अनि यसलाई के भन्छ यसलाई? फुल त म थरी थरीको फुलहरू देखाइदिन्छु। रुद्रपुर खाने भने त सरसफाइ उपभोक्ता ए ल ठिक छ, सरसफाइ यसको फोहोर फोहोराइ होस् होइन। हामी चाहिँ चलिदिन्छौँ। अब यहाँ धोपी सल्लाहको बुट्टा देख्न सकिन्छ, यत्रो झक्लाक्क यस्तो राम्रो राम्रो। यतातिर शौचालय छ, यतातिर ऐना छ। यस्तो यस्तो गरेर हामी पनि हानिदिउँ न त होइन। ल एभ्री वान सी हाम्रो भान्जालाई देख्न सकिन्छ यस्तो अझै मजा गरिदिरहेको गाइज होइन। ल अब हामी चल्नु पर्ने हुन्छ। सी तिम्रो केही भन्नु छ र?
म केही छैन भएको छ।
भन न भन। फेरि हाम्रो भान्जा फेरि लगाइदिएन उतातिर त्यहाँ कर्मचारीलाई देख्न सकिन्छ। यसो गोडमेल कार्यक्रम चलिरह। ए म त केटा मान्छे भनेको त केटी मान्छे भएछ है। सरी सरी सरी, आज स्कुल छ जस्तो लाग्थ्यो कि यो चमारेहरू त्यत्तिकै।
ओ स्कुल रहेछ है
मलाई थाहा थियो कि अघि नै त्यहाँ एउटा साईको सङ्घको अध्यक्ष जस्तो मान्छे पनि बसिरहेको थियो, मैले पनि स्कुल छैन त्यत्तिकै किताबको खोस्टा हेरेर जज गर्ने है क्या।
कलेज
शान्ति छ अन्त त्यहाँ विद्यार्थीहरूले मनन गरिरहन्, मेडिटेसन गरिरहन्। यी केटाकेटीहरू रहेछ यहाँ स्कुलमा चाहिँ गाइज होइन। ल अब त्यो यार उतातिर गुम्बा पनि देख्न सकिन्छ। अब गुम्बातिर के के छ विचार भान्जा, जाने कि नजाने?
जान्छ।
ल अब लाग्दिनु पर्ने भयो यार होइन। ल भान्जा ए ल अहिले चाहिँ हाम्रो जोगिला सरको के हो फेरि यस्ता यस्तो सामान फेरि मजा गरे है, फेरि रिसाउला फेरि। फेरि त रिसाइ रिसाइ तिम्रो घर उतै तल बस्ने आएको फेरि हावा पठाइदिन्छ नि। ए हुरी बतास कतिको लाग्यो यहाँ?
खै म त यता थिएँ।
कता?
ल है त एभ्रिवान होइन, हामी चाहिँ अब जाइन पर्ने हुन्छ।
पैसा दिँदैन लास्टमा आएको।
ड्याटिङ पैसा भाँडमा त अब दाइ दाइ हेलो हाई हाई भनिदिइसक्यो मैले, थाहा छैन र मजा गर्दै गयो गाइस। अब हाम्रो भाइको सडक हट्छ। यतातिर चाहिँ हाम्रो यहाँ हाम्रो अङ्कलहरू हो, पहिला पहिला हाम्रो कलेज पढ्दाखेरि साइकल साइकल बनाइने अङ्कलहरू। तिमीले नि अङ्कलहरूसँगबाट बनायो है भाइ। ल है त एभ्रिवान, अब हामी अब चल्यो। आज मलाई अब स्पेसल्ली घरबाट मलाई फोन गर्नु भएन नि कसैले नि, घरबाट मलाई फोन नगर्नु होला कृपया। I'm busy right now भन्ने नि, I'm busy today. English फेरि टगडा छ, फेरि नबुझ्नु नि सक्नुहुन्छ।
पेट दुखायो यार, के चाउमिन खाएको थिएँ।
ए ल त एभ्रिवान, यहाँ भाइले चाहिँ मार साइकल धस्काइदिइरहेछन्। भाइसँग अब हामी पनि गइदियो। हामी पनि अब खास त मलाई हिँड्दै हिँड्दै जानु मुड गरिरहेको थियो, आज फेरि मुड पनि बवाल भइदिइरहेको छ नि त होइन। बाहिरको वातावरण हरियो भरियो, यहाँ सेल्फी स्टिक जस्तो लुरे फुरे छ हात पनि फेरि। ए ल गाइस, ल है त। हाम्रो भान्जा केही भन्नु छ है ड्राइभर भान्जा? भान्जालाई मैले लिन बोलाएको खासमा यस्तै है, भान्जाले चलाइदिइरहेको छ, मामा बसिदिइरहेको छ, तर म सानो हो नि त के गर्ने अब। मान्छे फेरि यत्रो ठुलो शरीर अनि यत्रो सानो शरीरले अब तान्ने कुरा नभएन। ल साइकल सङ्घको अध्यक्ष हो फेरि। ल है, म चाहिँ फाइनल्ली फुपू घरसम्म नै आइपुगिसकेँ गाइस। पारी पारीको भ्यूहरू देख्न सकिन्छ यसरी। हाम्रो भान्जा बाल्टी लिएर अब कतातिर छिर्न लागे, कुखुरालाई चारो दिन लागेको रहेछन्। खै कि मलाई एउटा स्लिपर सेल ल्याउन त फेरि। हाम्रो फुपूले चाहिँ अघि बिहान अचार गरेर राख्नुभएको थियो। अचार चाहिँ मैले यहाँ डब्बामा देखिसकेँ, बसाइरहेछ टाढैसम्म। अचार अलि तेल कम भएछ, तेल अलिक दबाएर हाल्नु पर्ने थियो। अर्ग्यानिक अचार आँपको, यो homemade specially made by my फुपू। तलतिर बाख्रा चराउन जानुभएको थियो भर्खर चाहिँ। म चाहिँ यहाँ अचारलाई यसो सर्लक्क एक झलक देखाइदिएँ गाइज। खाने भएपछि मलाई सम्पर्क गर्नु होला। ल सी है त, अझै म रुमतिर फर्केँ। काफल साफलको बुटसुट छ यतातिर। ए ठाउँ रमाइलो छ क्या। ल है त्यही ल है, म चाहिँ हाम्रो गर्लफ्रेन्डलाई केही सामान गिफ्ट सिफ्ट ल्याइदिएर आइदिएछु मेरो गर्लफ्रेन्डलाई। यतातिर छ यो दुईवटा पालिस, बुट पालिस चाहिँ होइन, यो नङ पालिस होइन। इस फुट्ला फेरि। यतातिर छ यहाँ यो पर्मानेन्ट लङ टर्मवाला पर्फ्युम छ यतातिर, अट्टर है, हट एन्ड सेक्सी डिब्बामा। यतातिर छ यो केल्नीको एउटा पोलिस, यो पोलिस चाहिँ यो पनि केल्नीकै रहेछ, यो चाहिँ रङ्गी बिरङ्गीमा। ल है त, स्पेसल्ली फर my dear हुनेवालालाई। ल है त गाइसरी, गाइस एन्ड बफेलोस, हाम्रो फुपूको गाउँ चाहिँ अब म डुल्नलाई हिँडिसकेँ। साँझ पऱ्यो त्यही भन्ने हरियो हरियो छ क्या, एकदम मजा आएको गाउँ छ है, मजा आएको गाउँ। आकाशैभरि कालो बादल छाइसक्यो, यो चाहिँ मेरो गीत जस्तै हो। हाम्रो यहाँ बाँकी भान्जा यहाँ कस्तो राम्रो फुल रहेछ है। यो घर कसको? सबै हिमालय हिमालको घर मात्र हुन्छ क्या चमारे है त। अब म यहाँ यता तालतिर जान लागेको। अब यो पारीको गाउँ के अरे? कोटी खोला, कोटी खोला भन्छ। यता पारीको गाउँ चाहिँ गौरी हो, अझै पारीको वृन्दावन। तर बिन्द्रा होइन कि वृन्दावन हो कि वृन्दावन।
वृन्दावनबाट
अलिक पर पुगेपछि तालमा भेटौँ है त।
गिराम उता पुलप बार
ल है, यो ठाउँमा चाहिँ म चाहिँ अलि धेरै पछि कहाँ
उता गिराम
हामी उहीँ पुग्नु नि। त्यसो भए म चाहिँ यो ठाउँमा चाहिँ धेरै पछि घुम्न आएको गाइजहरू है।
पुलप हान्छु क्या।
हाम्रो भान्जाले अब चाहिँ उहाँ पुलप बारमा पुलप हानिदिने अरे। हाम्रो भान्जा यतातिर हेर, यङ एन्ड जेन्टलम्यान है। यतातिर शरीर देखाउ त, शरीर त फेरि जक्कल छ नि है हाम्रो सानो भान्जा। अनि अहिले उहाँ गएर फेरि पुरै बाइसेप साइसेप सोअप हुन्छ गाइज होइन। त्यहाँ अलि फोहोरो रहेछ, यो फोहोरोबाट अलिक टाढा राख्छु म क्यामेरालाई फेरि। यहाँ त्यही त्यो क्वालिटी घटेको हुन्छ, झन् फोहोरो सोहोरो देखियो भने त होइन। के फोहोरो फाल्छ कि यहाँको मान्छेहरूले, द्याट फोहोरो फाल्नु भएन है गाइजहरू, यहाँ अब सरसफाइ गर्नु पर्यो। म देखाएन त्यसलाई। यहाँ पनि हेर्नु त गाइज यार, अस्तिको हुरी बतासले ट्रसै यस्तो गराइदिएको रहेछ यार, थ्याट साइको गराइदियो यहाँ। अस्तिको हुरी बतासले ट्रस्टै वाङ बिचरा कौनाले बुङ्गुर फार्म खोलेको रहेछ। हैट यस्तो त यार सत्तुरलाई पनि नपरोस् भन्छु गाइज यार। म भित्र गइँदैन, फेरि अर्काले देख्यो भने गाली गर्न सक्छन्। यतातिर चाहिँ हाम्रो माछा पोखरी, अन्त मेरो होइन त्यही पनि हाम्रो, मेरो होइन हाम्रो, अँ सही हो सही, हाम्रो हामी सबैको। ए फेरि जङ्गल, म चाहिँ अब मान्छे अब जङ्गली जङ्गली भएर होला मलाई जङ्गल जङ्गलतिर मात्र मनपर्छ डुल्नको लागि होइन। ताल त देखियो गाइज होइन, तर पानी सानी रहन्छ यहाँ, केही मात्रामा मात्र पानी देख्न पाइन्छ यहाँ चाहिँ। यो हरि ठुलो यो साँझको बुटा होइन, साँझको बुटा यहाँ सुकेर जक्कड भयो पनि बुढो भएछ यो बुटा यार। अब यो बुटामा अब करेन्ट सरेन्ट लाग्दैन नि गाइस, फेरि सुकेर कायम भए। यहाँको माछा पालन, यसलाई के भन्छ अरे यो ठाउँलाई? दोद्रे पलाङ, दोद्रे पलान के भन्छ यो ठाउँलाई?
के पालन नै ए
तालै भन्छ। पहिला पहिला त यस्तो थिएन नि त फेरि। ऊ चाहिँ एउटा काठको पुल थियो, आजभोलि कहाँ छ किन काठको पुल? छ अझै नि।
नै
यतातिर चाहिँ चौपारी सौपारी गराएको रहेछ नि। ए आजभोलि त दोकान ठाउँमै हो भान्जा,
चलान्थ्यो
कहिले चल्छ अरे राति? यहाँ के यो शौचालय टोइलेट हो?
भाइहरू बोर राख्ने
ए मेरो दिमाग जङ्गलतिर जाने हो र जङ्गलतिर त किचकिन सिस्किन होला क्या गाँच्छ फेरि यार।
बोर हो कि जेनेरेटर हो जङ्गलै हो क्या रब्बार हान्ने
ल हेर्नुहोस् है यहाँ यस्तो बबाल दृश्य छ क्या यहाँ, हरि पार्क टाइपको रनिङ ट्र्याक पनि हेर्न गइन्छ हाम्रो चाहिँ भान्जाहरूको।
रनिङ गर्ने ठाउँ देखाइदिन्छु क्या।
यो चाहिँ हाम्रो रूपन्देही र कपिलवस्तुको सिमानाको एकदम खतरा ठुलो जङ्गल पनि हो यो चाहिँ होइन, हो कि भान्जा? यो जङ्गलमा उस्तै मान्छेहरू हराउँछ नि फेरि। यतातिर एक्लै डुक्लै हिँड्न नि हुने गाई चाहिँ, यतातिर त मान्छे सान्छे हाइज्याक पनि हुन्छ नि फेरि, हराए फुटे डाँडे नट यहाँ त होइन कोही पनि नि। ठाउँ देख्दाखेरि
एउटा अङ्कल आइदिएको नि उठै, एउटा अङ्कल
हाइज्याक भएको देख्नुभयो नि, सुन्नुभयो नि। अब मैले भनेको त विश्वास नगर्नु होला, भान्जाले भनिराख्ने यहीँको लोकल बासिन्दाले। अब ऊ पनि एक्लै एक्लै आइरहन्न नि यता, उह उह मान्छे आइज मजा गरिदिइरहेको मैले त। गाईगोरु चराउने मान्छे हो क्या? गाईगोरु चराउने मान्छे हो क्या? लक्ष्यले तान्न चास्दैन झिक, पल्टन घरसँग लाग्यो मित, हजारौँ मान्छेको एउटै चाहिँ छु म आज सोल्टा तेरो वियोगमा। ए हामी चाहिँ यहाँ ग्राउन्डतिर आएको थियो, यसो हेभिङ बारतिर जाऊँ भनेर। यहाँ चाहिँ पिप्री चापा केटाहरू फेरि ल गेम खेलिरहेको रहेछ। धन्नै यहाँ त यत्रो यतिका केटाहरू छन् त यार फुटबल खेल्नलाई त। हाम्रो गाउँ त रित्तै भयो क्या, रित्तै। अन्त हाम्रो गाउँतिर पनि छ होला अलिअलि केटाहरू, तर म चाहिँ देखेन। हामी चाहिँ we are going towards the pull up bar है। हामी चाहिँ पुलअप बारतिर हेभिङ बारतिर गइन्छ भने जाँदैछौँ। इस इस सालको छेस्कामा अड्केर लोट्टेलाई नि फेरि म आएपछि हाम्रो भान्जाले चाहिँ आफ्नो तजुर्बा देखाइदिन्छन्, म चाहिँ हेरिदिन्छु है त। कतिचोटि दुईचोटि हानै बिस बिस होइन, एकचोटि हानेर एकछिन रेस्ट गरेर कि फेरि हुन्छ कि नै होइन?
सकिन्न, कहाँ सकिन्छ,
एकचोटि पोर्ट्रेटमा एकचोटि ल्यान्डस्केपमा हान्न पऱ्यो नि काइते हुन्न।
के हो हान्नु
एकचोटि फोन ठाडो पारेर एकचोटि तेर्सो पारेर गराउनु परेन सर्ट्सको लागि पनि नि।
बिस्तारै हान्न 15 14
हेभिङ बारमा देखिसक्यो, हामी गएपछि भेट्छौँ है त। ल सी you. ल त्यही भएर भर चाहिँ हामी हेभिङ बारसम्म आइपुगिसक्यो। अब भान्जाले चाहिँ आफ्नो हेभिङको कलाकारिता देखाउन गइसकेको अवस्था छ। घडी खोला। ल ठिक छ ठिक छ, छिटो गरेर कि घाँस गुज ए नाटक गर्ने होइन यहाँ धेरै।
वार्मअप। ए अहिले इन्जरी हुन्छ, वार्मअप गर्नुपर्छ नि।
ए अब आउँ पऱ्यो। ल ठिक छ ठिक छ, कमान बाढी। म चाहिँ बसिदिन्छु, मलाई चाहिँ यहाँ प्यारालाइस भयो जस्तो भएको यहाँ चाकमा।
कपडा खालि हान
त्यस्तै कपडासँग हान न
18 हुन्छ क्या
पिटी ड्रेसिङै के गरेको त्यस्तो।
खुट्टाको क्या, अल्छी लाग्थ्यो खतरा बिहान बिहान उठ्छ हो या।
कमान बाढी। अब चाहिँ भान्जाले हान्न लागिसक्यो। अब चाहिँ हेभिङ काउन्टडाउन हुन्छ गाइस होइन।
ल ल छिटो गर। ए त्यो भत्के लाग्यो फेरि
हो।
कत्रो लेखेर लेखेर हल्ला एकछिन होल्ड। ल ठिक छ, जान्छ।
जान्ने क्या भित्र।
ल कमान बाडी, 1 2 फुल हेभिङ देख्न सकिन्छ। 3 4 5 6 कस्तो बेला छ। 7 8 9 10 Come on, buddy, you can do it, do it. 11 12 13 Come on, buddy, 7 more. 14 15 Come on, come on, 5 more. 16 Come on, buddy. 17 Come on, come on, come on. 18 Never give up, never give up, never give up. लत्तै नझर है। 19 आज 20 को रेकर्ड तोडिदिने हो कि, त्यही भएर। कमान 20 कमान, नछोड नछोड नछोड। अँ कमान भाइ, once more, once more, once. Come on, come on. खुट्टाले स्विङ गरेर जाऊ न, कहाँ भयो हेर त, गिभ हान्छ मान्छे द्याट. ल 20 बधाई छ, बहुत राम्रो।
पहिले जान्थ्यो त।
बल्ल 20।
1 2 3 4 5 6 10 जान्छ। छ्या के हो यार,
ए
ठिक जान्छ।
अझै हान्नु त अनि यस्तोमा बल्ल। ए कस्तो गराउने भएर ल्यान्डस्केपमा पोर्ट्रेटमै गराउने हो। ल है त एभ्रिवान, फेरि पनि हाम्रो भान्जा चाहिँ एकदम तातो जोसमा। अब चाहिँ साँझ नि परिसक्यो। ल एक लट चाहिँ हामी एक क्लिप काटिन्छ। 1 2 3 4 5 6 7 8 9 10 Come on, buddy. 11 12। हात फ्रिज भयो, हात त फ्रिज भएको बहुत राम्रो हो नि त। फेरि यहाँ हामीहरू माझ फेरि उपस्थित भइसकेको छ सुगा। सुगालाई अब हाम्रो ठुल्ठुलीले चाहिँ चारो खुलाउँदै हुनुहुन्छ। आफै खानु रहेछ त अनि।
अलिअलि मात्रै मसार्छ मात्रै, खान अझै जान्दैन कि।
टर्च के भयो यसको टाउकोमा, के भएको यस्तो?
खै कुखुराले भुट्ला उखालिदिएको त होला।
ए ल चारो खाँदैछ है सुगाले आफै। ल ठिक छ ठिक छ।
खा ल। अहिले सुगाले ए बिरालोले मसार्छ।
ल गुड नाइट, गुड नाइट। ठिक छ ठिक छ। ल है त गाइस, चलाउ चलाउ। हाम्रो भान्जा चाहिँ बिचरा बल्ल भर्खर ड्युटीबाट आएर भर्खर खाना खायो बिचरा। अब चाहिँ सुत्न लागेको हामीहरू चाहिँ। भोलि फेरि बिहान उठेर ऊ फेरि ड्युटी जानुपर्छ, उसलाई भेट्न आउनु लागेको अरे। ल ठिकै छ। ऊ हेर्न हेर्न। ल यस भेटघाट भइयो। अब सुत्न आयो जस्तो भयो क्या त यार। मार्के आउनु कि झन् भन्यो।